हिन्दूको नाममा मैले अघि पनि भने, यो जुन हाम्रो नेपालको सुन्दरता नै विश्वमा एक प्रकारको चाहिँ यसको उदाहरण दिन्छ कि नेपाल जस्तो एउटा देश यस्तो छ कि सबै जात जाति मिलेर बसेको चाहिँ साझा फुलबारी। र यो देशमा विगत केही समयदेखि, पहिला त यस्तो थिएन, तपाईँलाई पनि थाहा छ होइन, यहाँ तपाईँको काठमाडौँमा कति छन् र मुस्लिमहरू? धेरै छैनन्। तर काठमाडौँमा अहिलेसम्म त्यस्तो घटना भएको सुन्नुभयो तपाईँले हिन्दू र मुस्लिमको? छैन। त्यस कारणले त्यहाँ जबकि मधेस प्रदेशमा मुस्लिमको सबभन्दा बढी सङ्ख्या भएको चाहिँ, अर्थात् चाहिँ टोटल सङ्ख्यामा 50% भन्दा बढी सङ्ख्या भएको चाहिँ प्रदेश मधेस प्रदेश नै हो। र त्यहाँ सबभन्दा बढी घटना हुनु भनेको काहीँ न काहीँ केही तत्त्वहरूले खेल्न प्रयास गरेको, हाम्रो भाइचारालाई बिथोल्ने प्रयास गरेको, हाम्रो धार्मिक सहिष्णुतालाई खलबलाउन प्रयास गरेको। त्यस कारणले यसमा हामी सचेत हुनुपर्छ। र मैले बारम्बार भन्ने गरेको छु यो विषयमा, मैले मिडियामा र आम चाहिँ ठाउँमा पनि भन्ने गरेको छु कि दोषी जो भए तापनि यसलाई कसैले संरक्षण दिनु हुँदैन। यदि मुस्लिम समुदायको व्यक्ति दोषी छ भने त्यसलाई सजाय पाउनुपर्छ, हिन्दू समुदायको व्यक्ति दोषी छ भने त्यो सजाय पाउनुपर्छ। यो हिन्दू समुदायले गरेको भन्ने म कहिले पनि भन्दिनँ। त्यो हिन्दू समुदायको नाममा भएका केही चाहिँ त्यो त्यस्ता व्यक्तिहरू जुन चाहिँ व्यक्तिहरूको कामै के छ भने यो चाहिँ एक प्रकारको चाहिँ हामी द्वन्द्व सिर्जना गरौँ ताकि चाहिँ हामीले चाहिँ केही चाहिँ बेनिफिट होस् भने पर्सनल फाइदाको लागि। त्यस कारणले यो विषयमा म फेरि पनि भन्छु, त्यो चाहे त्यो वीरगन्जको घटना होस् या सर्लाहीको घटना होस् या यो जनकपुर लगायत कुनै पनि देश जिल्लाको घटना होस्, त्यो घटनालाई सही छानबिनको दायरामा ल्याएर त्यो घटनामा जो जो दोषी छन् त्यो दोषीलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो। र अर्को एउटा चाहिँ म यो सँगैसँगै तपाईँलाई भन्छु, जुन चाहिँ हाम्रो देशको एक प्रकारको सेनाको परिभाषा, सेनाको परिभाषा भनेको के हो? नेपाली सेना हुन्छ। अहिले भर्खरै हाम्रो चाहिँ पूर्व जज साहबले सबै कुराहरू भनेर आयो मुस्लिमको इतिहासको बारेमा, मैले बोल्नै परेन, यहाँहरूको सामुन्ने उहाँले चाहिँ राख्नुभयो। मैले बारम्बार भन्ने गरेको छु, अपराध गर्ने र घटना घटाउने कुनै जातको कुनै धर्मको हुँदैन, त्यो चाहिँ अपराधी हो, चाहे त्यो मुस्लिम समुदायको तर्फबाट होस् या अन्य समुदायको तर्फबाट होस्। मैले बारम्बार भन्ने गरेको छु, यदि छानबिनको दायरामा ल्याएर मुस्लिम समुदायको व्यक्तिले गल्ती गरेछ भने त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यसलाई चाहिँ छुट दिने चाहिँ यो हामीले चाहिँ माग गरेका छैनौँ होइन। र त्यहाँ मैले अघि पनि भने त्यो धार्मिक यात्रामा खास गरी चाहिँ घुसपेट हुने र एउटा जिल्लामा भइरहेको चाहिँ त्यो धार्मिक यात्रामा अन्य जिल्लाबाट चाहिँ एक दिन अगावै चाहिँ फेसबुक मार्फत लाइभमा गएर चाहिँ फलान ठाउँमा भोलि चाहिँ हामी गएर चाहिँ यो चाहिँ मुसल्टीहरूलाई अथवा चाहिँ यो मुस्लिम समुदायमाथि चाहिँ प्रहार गर्नुपर्छ भने पटक पटक चाहिँ यहाँहरूले पनि सामाजिक सञ्जालमा हेर्नुभयो होला। त्यसको बारेमा पनि हामीले चाहिँ सम्बन्धित निकायमा गृह मन्त्रालयमा गृहमन्त्रीसँग समेत हामीले भेटेर चाहिँ यो कुरालाई हामीले राखिसक्यौँ कि यदि चाहिँ मुस्लिम समुदायको गल्ती छ भने, मुस्लिम समुदायको व्यक्तिको गल्ती छ भने त्यो व्यक्तिले गल्ती गर्ने हो, घटना घटाउने व्यक्तिले हो, सिङ्गो समुदायमाथि चाहिँ प्रहार गर्नु हुँदैन भन्ने हाम्रो चाहिँ माग हो र हाम्रो चाहना हो। त्यस कारणले त्यो जुन चाहिँ वीरगन्जमा घटेको घटनामा यहाँले पनि हेर्नु होला, पछि हामीले पनि धेरै फेसबुकमा नि हामीले हेऱ्यौँ कि चाहिँ त्यो हिन्दू वस्त्र लगाएको व्यक्तिले नि ढुङ्गा प्रहार गरिरहेको पनि हामीले चाहिँ सामाजिक सञ्जालमा पछाडिबाट चाहिँ देख्यौँ। त्यो के को लागि देख्यौँ भने त्यो चाहिँ एक प्रकारले चाहिँ मुस्लिमको नाममा चाहिँ त्यो भजाउनको लागि हो होइन। म अझ पनि भन्छु, यदि अहिले पनि त्यो छानबिन होस् र त्यो छानबिनमा हामी पनि सहयोग गर्छौँ। यदि मुस्लिम समुदायको व्यक्तिले चाहिँ घटना घटाएको हो भने त्यो मुस्लिम समुदायको व्यक्तिलाई कानुनीको हदैसम्मको दायरामा ल्याएर कारबाहीको दायरामा ल्याउनुपर्छ। यसमा हामी चाहिँ एकदम चाहिँ बरु हामीले के गर्नुपर्छ त्यो हामी अगाडि बढ्छौँ। तर मुस्लिम र हिन्दूको नाममा मैले अघि पनि भने, यो जुन हाम्रो नेपालको सुन्दरता नै विश्वमा एक प्रकारको चाहिँ यसको उदाहरण दिन्छ कि नेपाल जस्तो एउटा देश यस्तो छ कि सबै जात जाति मिलेर बसेको चाहिँ साझा फुलबारी। र यो देशमा विगत केही समयदेखि, पहिला त यस्तो थिएन, तपाईँलाई पनि थाहा छ होइन, यहाँ तपाईँको काठमाडौँमा कति छन् र मुस्लिमहरू? धेरै छैनन्। तर काठमाडौँमा अहिलेसम्म त्यस्तो घटना भएको सुन्नुभयो तपाईँले हिन्दू र मुस्लिमको? छैन। त्यस कारणले त्यहाँ जबकि मधेस प्रदेशमा मुस्लिमको सबभन्दा बढी सङ्ख्या भएको चाहिँ, अर्थात् चाहिँ टोटल सङ्ख्यामा 50% भन्दा बढी सङ्ख्या भएको चाहिँ प्रदेश मधेस प्रदेश नै हो। र त्यहाँ सबभन्दा बढी घटना हुनु भनेको काहीँ न काहीँ केही तत्त्वहरूले खेल्न प्रयास गरेको, हाम्रो भाइचारालाई बिथोल्ने प्रयास गरेको, हाम्रो धार्मिक सहिष्णुतालाई खलबलाउन प्रयास गरेको। त्यस कारणले यसमा हामी सचेत हुनुपर्छ। र मैले बारम्बार भन्ने गरेको छु यो विषयमा, मैले मिडियामा र आम चाहिँ ठाउँमा पनि भन्ने गरेको छु कि दोषी जो भए तापनि यसलाई कसैले संरक्षण दिनु हुँदैन। यदि मुस्लिम समुदायको व्यक्ति दोषी छ भने त्यसलाई सजाय पाउनुपर्छ, हिन्दू समुदायको व्यक्ति दोषी छ भने त्यो सजाय पाउनुपर्छ। यो हिन्दू समुदायले गरेको भन्ने म कहिले पनि भन्दिनँ। त्यो हिन्दू समुदायको नाममा भएका केही चाहिँ त्यो त्यस्ता व्यक्तिहरू जुन चाहिँ व्यक्तिहरूको कामै के छ भने यो चाहिँ एक प्रकारको चाहिँ हामी द्वन्द्व सिर्जना गरौँ ताकि चाहिँ हामीले चाहिँ केही चाहिँ बेनिफिट होस् भने पर्सनल फाइदाको लागि। त्यस कारणले यो विषयमा म फेरि पनि भन्छु, त्यो चाहे त्यो वीरगञ्जको घटना होस् या सर्लाहीका घटना होस् या यो जनकपुर लगायत कुनै पनि देश जिल्लाको घटना होस्, त्यो घटनालाई सही छानबिनको दायरामा ल्याएर त्यो घटनामा जो जो दोषी छन् त्यो दोषीलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्यो भन्ने चाहिँ हाम्रो माग। र अर्को एउटा चाहिँ म यो सँगैसँगै तपाईँलाई भन्छु, जुन चाहिँ हाम्रो देशको एक प्रकारको सेनाको परिभाषा, सेनाको परिभाषा भनेको के हो? नेपाली सेना हुन्छ। अहिले भर्खरै हाम्रो चाहिँ पूर्व जज साहबले सबै कुराहरू भनेर आउनु, मुस्लिमको इतिहासको बारेमा मैले बोल्नै परेन, यहाँहरूको सामुन्ने उहाँले चाहिँ राख्नुभयो। मेरो भनाइ के हो भने जुन चाहिँ नेपाली सेनाको छ, नेपाली सेना छ देशको चाहिँ सिङ्गो देशको सुरक्षाको लागि नेपाली सेना, आम जनताको सुरक्षाको लागि नेपाल प्रहरी सशस्त्र प्रहरी छ, होइन?
धन्यवाद। यस अर्थमा योभन्दा पहिला पनि पाकिस्तान र भारतको द्वन्द्व चर्किँदाखेरि चाहिँ हामीले त्यो काश्मीरको घटनालाई त्यसै गरी सम्बोधन गरेका थियौँ। यहाँ साथीहरूले अलिकति केही कुराहरू पनि उठाउनु भयो। सप्तरीको कुन पर्सा गाउँपालिका कि नगरपालिका, त्यहाँ जुन घटना घट्यो त्यहाँ फेरि दुईजना मानिसमाथि, मान्छेमाथि जुन घटना घटाइयो, जसरी काश्मीरमा आतङ्कवादी घटना घटाइएको थियो त्यहाँ कोही मुस्लिम अथवा हिन्दू मात्रै भन्ने कुरा थिएन। यहाँ नेपालमा त्यो घटनालाई अलिकति पहिला हामीले स्मरण गरौँ। अब ड्यासमा धेरै साथीहरू हुनुहुन्थ्यो, जानुभएको छ उहाँहरू। हामीले अलिकति घटना यो गम्भीरतापूर्वक स्मरण गरौँ कि 2 वर्ष पहिला, बढी भएको छैन, 2 वर्ष पहिला धरानबाट स्टार्ट भयो। यो किन भइरहेको छ नेपालमा? म द्वन्द्व व्यवसायीहरूको सङ्केत गरिदिन्छु, हुँदाहुँदा म यहाँ जगमान गुरुङसम्म लिएर आएर जोड्छु, जो राजनीतिक व्यवस्था परिवर्तनको आन्दोलनसँग लिएर आएर म जोडेर देख्दैछु सप्तरीको यो घटना हो। धरानमा सुरुवात भयो क्रिस्चियन र हिन्दूहरू, र त्यहाँ हिन्दूहरूले प्रतिवाद गर्ने नाममा हिन्दूका आवरणमा को थिए भन्दा आफैले आफैलाई गोली हानेर यहाँ धार्मिक साम्प्रदायिकता बढाउने तत्त्वहरू बढी त्यहाँ देखिन्थ्यो। त्यो बढ्दै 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 गएर नेपालगञ्जसम्म पुग्यो र नेपालगञ्जमा मुस्लिम अगुवाहरूले नै राज्यसँग समन्वय गरेर चाहिँ त्यो घटना त्यहाँ डिस्ट्रोय गर्यो। यो नेपालगञ्जसम्म पुग्यो। फेरि क्रमशः यहाँ त्यही धरानबाट स्टार्ट गरेको चिज हिजोसम्म आइपुग्दा, अस्ति घन्टाघर, वीरगञ्जको घन्टाघरमा हिजो आइपुग्दा सप्तरीमा, अस्ति शनिबार सप्तरीमा फेरि घटना घट्यो। यो घटना के हो भन्दा द्वन्द्व व्यवसाय। अब यिनीहरूले के चाहना राखेका छन् यहाँ धार्मिक साम्प्रदायिकता फैलाउनको लागि? यिनीहरूको उद्देश्य के हो? यिनीहरूलाई इन्फ्लुएन्स गर्ने, पछाडिबाट प्रभाव पार्ने, यिनीहरूलाई गाइडलाइन गर्ने मान्छे पक्कै छन्। त्यसकारण अघि यहाँ अलिकति कुरा पनि उठ्यो होइन, मुस्लिम आयोगको चाहिँ संस्थापक अध्यक्षले नै अलिकति कुराकानी उठाउनु भयो। जगमान गुरुङहरूले व्यवस्था परिवर्तनको लागि जुन मागहरू गरिरहनु भएको छ त्यो उहाँहरूको राजनीतिक आन्दोलनसँग जाओस्, यसमा सरोकार छैन। केही समय पहिला जगमान गुरुङहरूले माफ माग्नुपर्छ यो समाजमा, हामीले उहाँहरूलाई सम्मान गर्छौँ। कम्तीमा चाहिँ एउटा हिन्दू धर्मको प्राज्ञिक व्यक्तित्व भनेर हामीले लिइरहेका थियौँ जगमान गुरुङ। उहाँले बिजी महलमा काठमाडौँमा चाहिँ नेपाली सेना जस्तै अर्को एउटा संस्था, समथिङ एउटा चाहिँ सेना भनेर जुन त्यो मञ्चमा घोषणा गर्नुभयो, जगमान गुरुङहरूले यो माफी माग्नुपर्छ, होइन भने हिजोको घटनामा जगमान गुरुङहरूले यसरी आएर त्यहाँ स्पष्टीकरण दिनुपर्छ, होइन भने म सप्तरीको घटना उत्पन्न हुनुमा यो द्वन्द्व व्यवसायहरूको उत्पादन हो। सप्तरीमा कसैले एउटा विवाह हुँदाखेरि चाहिँ सुन पसलमा गएर सुन बनाउँदाखेरि त्यो घटना घट्नु यो एकदम आपराधिक कार्य हो, यो आतङ्कवादी क्रियाकलाप हो। त्यसकारण म यसको कनेक्सन राजनीतिक व्यवस्था परिवर्तन गर्ने जसले आन्दोलन गरिरहेका छन् म तिनीहरूकोमा काहीँ न काहीँको रूपबाट म देख्छु। यस्तालाई चाहिँ धेरै प्रश्रय नदिउँ। यो जगमान गुरुङहरूले राजनीतिक व्यवस्था परिवर्तन गर्छु भनेर अहिले आन्दोलनरत पक्षीहरू जो छन् उनीहरूले लिनुपर्छ। सँगै यहाँ धार्मिक साम्प्रदायिकताको चिन्ता बढ्यो। यहाँ त दक्षिणमा हामीले त्यस्तो चाहिँ घटनाहरू हेरेका थियौँ। दक्षिणका चाहिँ प्रधानमन्त्री नरेन्द्रदास मोदीजीको चाहिँ जिल्लामा मैले उहाँकै आत्मकथामा पढेँ, 300 वर्षको इतिहासमा 15,000 पटक हिन्दू र मुस्लिमको द्वन्द्व भएको त्यहाँ पढेको थिएँ। अब नेपालमा सुरुवात, जबकि सदियौँदेखि त्यो मूर्ति सेलाउने मुस्लिम समुदायहरूको चाहिँ त्यो कुनै द्वन्द्व थिएन, सामाजिक रूपमा हामी समन्वयतामा रहेकै थियौँ। 2 वर्ष अगाडिबाट यो बीजारोपण भइसक्यो। चिन्ताको विषय यो, यसलाई राजनीतिक व्यवस्था परिवर्तन जे जे माग राख्नुहोस् उहाँहरूले यसलाई उचाल्नुहुन्न, होइन भने तपाईँहरू व्यवस्था परिवर्तनको नाममा आएका तपाईँहरू द्वन्द्व व्यवसायी हो। यो देशमा साम्प्रदायिक दङ्गाको तपाईँहरू बीजारोपण गरिसक्नु भएको छ, यसलाई फैलाउन चाहनु भएको छ। यो तपाईँहरूले के उद्देश्य प्राप्त गर्न खोज्नु भएको छ मलाई थाहा छैन। मेरो तपाईँहरूलाई चुनौती, तपाईँहरू जो द्वन्द्व व्यवसायी, जो अपराधिक क्रियाकलाप जसरी राजनीतिक आन्दोलनलाई बनाइरहनु भएको छ, 15 गतेको घटनाले पनि त्यो सङ्केत गरेको छ। तपाईँहरू कतै नेपालको शाहवंशलाई वंशनाशतिर लिएर गएर कतै नेपालको राज संस्थाको एउटा 2058 जेठ 19 सम्म जुन विरासत थियो, यो कतै शाहवंशको वंश नै सिद्ध्याउने गर्ने गरेको योजनामा तपाईँहरू लाग्नु त भएको छैन। मेरो यो तपाईँहरूलाई चाहिँ चुनौती पनि हो, ध्यान दिनु होला।
यस्तै तपाईँको अरू सेनाको त कुनै चाहिँ नेपालको कानुनले त दिएको छैन, तर हिन्दू सम्राट सेनाको नाममा चाहिँ विभिन्न चाहिँ तपाईँको गलत गतिविधि गर्ने होइन। भोलि यस्तै रह्यो भने त बौद्धिस्ट सेना पनि हुनसक्छ, मुस्लिम सेना पनि खडा हुनसक्छ, अनि यो राज्यले, यो सरकारले, यो देशले धान्न सक्छ। त्यस कारणले म बार बार भन्छु, त्यो सेनाको परिभाषालाई, त्यसलाई चाहिँ सेना गरिमालाई जुन घटाउने गिराउने काम गरिरहेछ र देशमा अशान्ति फैलाउने जुन तत्त्वहरू लागि परेछन्, यसलाई चाहिँ समयमा नै हामीले चाहिँ यकिन गरेर कानुन दायरामा ल्याइएन भने भोलि चाहिँ यो क्यान्सर हो। क्यान्सर छोटो समयमा लाग्ने बित्तिकै उसको उपचार भएन भने त्यो हड्डीसम्म फैलिसकेपछि त्यसमा चाहिँ बडो चाहिँ अप्ठ्यारो हुन्छ। त्यस कारणले म यस्ता व्यक्तिहरूलाई, यस्ता संस्थाहरूलाई, खास गरी जुन चाहिँ संस्था देशको हितमा नगएर अहितमा काम गर्छ, जुन विभिन्न जात जातिको अहितमा काम गर्छ, ती संस्थालाई पनि नेपाल सरकारले चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मेरो यो हाम्रो सिङ्गो समुदायको मात्रै होइन कि सिङ्गो देशवासीको माग हो। धन्यवाद।
केही अरू प्रश्न छ भने 2-3 मिनट गर्दा हुन्छ है, उहाँ जानु पनि हुन्छ।
केही छ भने भन्नु न।
अब उहाँ अब आयोगको पूर्व अध्यक्ष भएको कारणले पनि अलिक गम्भीर हुनुपर्छ भन्ने पनि हो।
विभिन्न नेताहरूले हिन्दू राज्य चाहियो भन्दै मुद्दा बोकेर हिँडिरहेका छन्। ठ्याक्कै सन्देश तपाईँको के हो बताइदिनुहोस् त।
यस्तो छ, यो नेताहरूको चाहनामा हुने कुरा होइन। हिजो हिन्दू राष्ट्र थियो होइन, सिङ्गो नेपाली जनताको चाहनाले नेपाली जनता सडकमा उत्रेपछि चाहिँ धर्मनिरपेक्षता भएको। त्यस कारणले हिन्दू नेताको चाहनाले चाहिँ यो धर्मनिरपेक्षता अथवा चाहिँ हिन्दू राष्ट्र अथवा चाहिँ राजा ल्याउने यी सबै नेताको चाहिँ चाहनाले हुँदैन। यदि हो जनता, सिङ्गो जनताको चाहना भयो भने त्यो हिन्दू राष्ट्र आयो भने त्यसमा चाहिँ कसैले भन्ने ठाउँ चाहिँ रहँदैन। तर अहिलेको अवस्थामा मलाई लाग्छ त्यो नेताहरूको जुन भाषा छ ती नेताहरूको आफ्नो भाषा हो, जनताको भाषा होइन। यदि जनताले चाहेको खण्डमा त कसैले रोक्न सक्दैन।
मुस्लिम आयोगले चाहिँ चाहन्छ कि चाहँदैन?
हजुर,
मुस्लिम आयोगले हिन्दू राज्य चाहन्छ कि चाहँदैन?
होइन, मुस्लिम आयोग भनेको हेर्नुहोस्, राज्य धर्म भनेको जनताको हुन्छ, व्यक्तिको हुन्छ होइन।
त्यही त भन्नु न त, मुस्लिम आयोगले चाहिँ चाहन्छ कि चाहँदैन?
जनता, मैले भने नि, मैले भन्दैछु म, धर्म भनेको हरेक व्यक्तिको हुन्छ, हरेक व्यक्तिको आफ्नो आस्था हुन्छ, राज्यको चाहिँ कुनै धर्म हुनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहिँ चाहना हो।
कि चाहन्छ भन्नुभयो कि चाहँदैन भन्नुभयो?
त्यस कारणले धर्मनिरपेक्षता भनेको चाहिँ, धर्मनिरपेक्षता भनेको सबै जनताको चाहनाले आएको, त्यसमा मुस्लिम समुदाय पनि अग्रणी रूपमा थियो।
मुस्लिम आयोग त संविधान स्वतन्त्र छ नि त।
म स्वयं चाहिँ त्यतिखेर चाहिँ गठबन्धनको अध्यक्ष थिएँ, राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धनको, अघि भनिहाल्नुभयो हाम्रो चाहिँ सहसंयोजक हाम्रो चाहिँ ताज मोहम्मदजी हुनुहुन्थ्यो। त्यस कारणले यो सबै चाहिँ जनताको माग बमोजिम आएको कुरामा अहिले कुनै व्यक्तिले अथवा कुनै नेताले भन्दैमा त्यसलाई परिवर्तन हुनु चाहिँ सहज छैन।
अनि हिजो गगन थापाले पनि भन्नुभयो राज्यको धर्म हुन्छ भनेर भन्दै हुनुहुन्छ होइन, र नेपाल चाहिँ धर्मनिरपेक्ष हुनु हुँदैन भन्ने उहाँको तर्क छ।
हजुर, होइन, धर्म राज्यको हुँदैन, यो गलत हो।
धर्म।
चाहे त्यो मान्य गगन थापाले भन्नुहोस् या अन्य कुनै नेताले भन्नुहोस्, धर्म भनेको व्यक्तिको हुन्छ, कुनै पनि राज्यको कुनै पनि पार्टीको धर्म हुँदैन।
अनि धर्मनिरपेक्ष भनेको नेगेटिभ हो जस्तो भन्ने हुन्छ उहाँ।
धर्मनिरपेक्ष भनेको सबैको, धर्मनिरपेक्ष भनेको सबैको धर्म हो, त्यसमा सबै अटाउँछ, सबै अटाएको पनि छ, संविधानले सबैलाई सम्मान पनि दिएको छ, अधिकार पनि दिएको छ। त्यस कारणले त्यो मान्य गगन थापाले या अन्य कुनै चाहिँ मान्यले अथवा चाहिँ नेताले भन्दैमा हिन्दू राष्ट्र चाहिँ चाहिन्छ अथवा हिन्दू राष्ट्र ल्याउनुपर्छ भने हिजो उहाँहरूले नै धर्मनिरपेक्षताको लागि अगाडि बढेर ल्याउनु भएको कुरा हो, अनि जनताको साथ दिएर ल्याउनु भएको। त्यस कारणले अहिले चाहिँ व्यक्तिले भन्दैमा त्यो चाहिँ सम्भव छैन। धन्यवाद।
सर, जस्तो अगाडिको मान्यजीले के भन्नुभयो भन्दाखेरि ज्ञानेन्द्र शाही जो मान्य पनि हुनुहुन्छ, उहाँले चाहिँ मुस्लिमहरूलाई लखेट्नुहोस् भन्ने कुरा प्रसङ्ग उठाउनु भएको थियो। तपाईँहरू चाहिँ कानुनी हिसाबले उहाँ एउटा मान्य पनि हो, कानुन बनाउने ठाउँमा उहाँ हुनुहुन्छ, कानुन बनाउने ठाउँमा बस्ने मान्छेले त्यतिसम्म भन्दाखेरि पनि तपाईँहरू कानुनी रूपमा अगाडि किन बढ्नु भएन, जानुहुन्छ कि जानुहुन्न?
यसमा यस्तो छ, उहाँको जवाब मैले चाहिँ भोलिपल्ट नै मेरो सामाजिक सञ्जाल मार्फत मैले दिएको थिएँ, भिडियो मार्फत, र फेरि पनि भन्छु, जुन चाहिँ पदमा उहाँ गरिमामय पदमा बस्नुभएछ, एउटा चाहिँ निर्वाचित मान्य सांसद हुनुहुन्छ, उहाँ जस्तो सांसदले चाहिँ बोल्ने चाहिँ र यस्ता प्रकारको चाहिँ अपरिपक्व र अध्ययन नगरिकन, होइन, मैले पहिला पनि भने अध्ययन नगरिकन इतिहासको बारेमा, नेपालको इतिहासको बारेमा, मुस्लिम समुदायको इतिहासको बारेमा जुन बोल्नुभयो यो अत्यन्तै गलत बोल्नुभयो। त्यसको लागि मैले उहाँलाई पहिला पनि भने, यदि तपाईँलाई इतिहास थाहा छैन भने आएर म बरु ट्युसन दिन्छु होइन, मैले भनेको पनि थिएँ। त्यस कारणले यो इतिहास, नेपालको इतिहास खुल्लम खुल्ला बहस गराउनु,
कसलाई पढाउनुहुन्छ ट्युसन? होइन, नेताहरूलाई, सांसद मान्यज्यूहरूलाई कसलाई ठ्याक्कै पढाउनुहुन्छ, नाम उल्लेख गर्नुहोस् न।
जसले
ज्ञानबहादुर शाही।
अनि उहाँले जवाब दिनुहुन्छ।
चाहिँ तपाईँको गलत इतिहासलाई जुन अहिले म प्रश्न गर्नु, माननीय ज्ञानेन्द्र शाही है, राप्रपा नेपालका तर्फबाट निर्वाचित, के
जो भनेको को? उहाँलाई ट्युसन पढाउनुहुन्छ तपाईँ? राजेन्द्र लिङ्गदेनले पनि भनिरहनु भएको छ हिन्दू राष्ट्र चाहियो भनिरहनु भएको छ।
मैले हिन्दू राष्ट्रको कुरा गरेको होइन। उहाँले जुन प्रश्न गर्नुभयो मुस्लिम समुदायको इतिहासमाथि उहाँले प्रश्न चिन्ह गर्नुभयो।
मुसलमान लपेट्ने कुरा गरिरहेको छ।
जस्तो उहाँले चाहिँ के भन्नु भने मुस्लिम समुदायलाई हामीले बस्न दिएको अरे, उहाँले बस्न दिएको कुनै नेता, सुन्नुहोस् हो इतिहासको कुरामा इतिहास उहाँलाई थाहा छैन।
त्यही त ट्युसन पढाउनु पर्यो भने
उहाँले के भन्नु भने हामीले दरबारको अगाडि चाहिँ मस्जिद चाहिँ राख्न दियो अरे, घन्टाघर मस्जिद। उहाँलाई थाहा छैन 253 247 वर्ष इतिहास दरबारको छ, 450 वर्ष पुरानो मस्जिद त्यहाँ घन्टाघरको दायाँ र बायाँ छ। अनि उहाँलाई इतिहास थाहा छ त? त्यो इतिहास म पढाउँछु भनेको यो गलत हो र?
कुन कुन नेतालाई पढाउनुहुन्छ सोधिरहेको छु कि मैले।
होइन, जुन जुन नेतालाई थाहा छैन पढाउँछु, त्यो कुरा छोड्नुहोस्, त्यो डिबेटको कुरा
भनेपछि तपाईँ मैले भन्नु कानुनी
ट्युसन सेन्टर कहाँ खोल्नुहुन्छ सर?
नगर्नु होइन। जुन कुरा उहाँले
प्रक्रियामा
ठ्याक्कै ठ्याक्कै यो
यहाँ सुन्नु,
8 क्लास फेललाई पढाउने कि नपढाउने त?
अहिलेको घटनासँग सम्बन्धित केही छ भने
हजुर
8 क्लास फेललाई पढाउने कि नपढाउने त?
राख्नु होला होइन।
सर ट्युसन सेन्टर कहाँ खोल्नुहुन्छ तपाईँले?
त्यो कुरा सुन्नुहोस् न, जुन उहाँले सुन्नुहोस् न, एक एकवटा गरेर सोध्नुहोस् होइन।
होइन, भनिदिनु न, 8 क्लास फेललाई पढाउने कि नपढाउने?
पत्रकार मित्रहरूलाई आग्रह गर्न चाहन्छु म, मैले कुनै चाहिँ गलत हिसाबले मैले भन्न खोजेको होइन। मैले अहिले पनि भने जस्तो तपाईँलाई पनि एक प्रकारको तपाईँलाई पनि गुमराह पार्ने किसिमको हो नि त।
सर तपाईँले ट्युसन सेन्टर खोल्छु भन्नुभयो।
उहाँको भाषा के थियो भने हामीले चाहिँ मस्जिद चाहिँ राख्न दियौँ, हामीले चाहिँ मुस्लिम आयोग हामीले चाहिँ दियौँ, हामीले बजेट दियौँ, अनि हजमा जाने हज यात्रीहरूलाई चाहिँ सरकारले पैसा दियो। यो सबै गलत कुरा हो नि त। गलत कुरा प्रचार गर्नु भने त गलत हो। तपाईँको जुन चाहिँ हज कमिटीमा हजमा जाने अहिले पनि 1170 समथिङ चाहिँ हाजीहरू जानुभयो, सबैले आफ्नो चाहिँ सम्पूर्ण खर्च हज हाजीहरूको हुन्छ, एक रुपियाँ पनि हज नेपाल सरकारको त्यसमा इन्भल्भ हुँदैन। अनि त्यो कुरालाई चाहिँ गलत व्याख्या गर्ने त।
त्यसो भए इतिहास नजानेका नेता को को रहेछन्?
अनि अर्ब सुन्नुहोस्, यो सुन्नुहोस् न, अर्बौँ रुपियाँ चाहिँ सुन्नुहोस्, अर्बौँ रुपियाँ चाहिँ मुस्लिम आयोगलाई एकछिन, अर्बौँ रुपियाँ मुस्लिम आयोगलाई दियो भने चाहिँ सरकारले दियो भने उहाँले चाहिँ जुन भन्नुभयो वार्षिक बजेट मुस्लिम आयोगको 4 करोड 50 लाख वार्षिक बजेट। त्यो वार्षिक बजेट केमा सम्पूर्ण कर्मचारी पदाधिकारी होइन, त्यसका चाहिँ तपाईँको गाडीदेखि लिएर सम्पूर्णको टोटल खर्च 4 करोड 50 लाख खर्चमा 6 वर्ष भयो तपाईँको अहिले मुस्लिम आयोगको 6 वर्षमा कति भयो? ल 5 करोडको हिसाब गरेर 30 करोड भयो। अनि अर्बौँ अर्बौँ चाहिँ रकम चाहिँ नेपाल सरकारले दियो भने त्यो गलत चाहिँ त्यो आम जनमानसमा चाहिँ भ्रम सिर्जना गर्ने। अनि नेपालको चाहिँ नेपाली जामा मस्जिद, कश्मिरी मस्जिद चाहिँ 400 वर्ष पुरानो चाहिँ इतिहासलाई उहाँले चाहिँ हामीले चाहिँ राख्न दिएको दरबारको अगाडि भन्ने जुन चाहिँ दरबार तपाईँको त्यसपछि आएको चाहिँ त्यहाँ दरबार हो। यी सबै मैले यो विषय मैले भनेको इतिहास थाहा छैन भने मौका आएर चाहिँ सिक्नु, यो गलत कुरा होइन।
ल सर, मैले अन्तिम प्रश्न गरेँ।
यो यही सम्बन्धित छ, यो घटनासँग सम्बन्धित मात्र राखिदिनु, अब फेरि अन्त अन्त गयो क्या
जस्तो यही सम्बन्धको जस्तो सर्लाही घटनाको विषयमा यो समग्र रिजल्ट निकाल्दाखेरि सर्लाही घटना चाहिँ तपाईँको जस्तो अहिले राजावादीहरूले हिन्दू राज्य चाहियो भनिरहेको छन् होइन, तपाईँको त्यहाँ
घटना
यो उहाँलाई सोध्नु न,
हिन्दूले चाहिँ मुसलमानमाथि गरेको अत्याचार जस्तो देखिन्छ हेर्दाखेरि सर्लाही घटना। के त्यो राजावादीहरूले गरेको घटना हुन सक्छ कि सक्दैन त्यो सर्लाही घटना?
होइन, म फेरि पनि हेर्नु, मैले कुनै वादी कुनै समुदायले घटाएको घटना मैले भनेको पनि छैन, भन्नेवाला पनि छैन है। यो कुरा चाहिँ मैले खालि जुन
हस्, thank you so much.
यसमा एक मिनट म जोड्छु।
व्यक्तिले कुनै पनि घटना घटाउँछ त्यो व्यक्ति अपराधी हो, त्यसलाई चाहिँ कानुन दायरामा ल्याउनु पर्छ, त्यति मात्रै हो।
हस्, thank you so much, thank you.
धन्यवाद, thank you.
सोध्नुभयो धेरै कुरा। अघि के भन्नुभएको थियो अरे यो देशमा के राजतन्त्र कि हिन्दू राष्ट्र के भन्नुभएको थियो?
होइन,
होइन,
यो घटनासम्म मात्र गरौँ, अरू डिबेट नगरौँ, अरू डिबेट नगरौँ।
नगरौँ त्यो डिबेट नगरौँ।
हिन्दू राष्ट्रको मुद्दा बोकेर केही नेताहरू हिँडिरहेका छन्।
एउटा कुरा म दुईटा कुरा म प्रश्न भनिदिन्छु है। यो देशमा हाम्रो मात्रै चाहनाले धर्मनिरपेक्षता आएको होइन है, मुस्लिमको मात्रै चाहनाले आएको होइन, यो देशको आवश्यकताले धर्मनिरपेक्षता र गणतन्त्र आएको हो है। जबसम्म गणतन्त्रवादीहरूले यसलाई महसुस गर्दैनन् तबसम्म यहाँ जुनसुकै शक्ति पुरै दक्षिणतिरबाट सबै उल्टेर आए पनि केही हुनेवाला छैन। यो क्लियर हुनुहोस् तपाईँहरू है। जबसम्म वामपन्थी र गणतन्त्रवादी शक्तिहरू यो देशमा चाहिँ जिउँदो छन् तबसम्म केही हुँदैन। अस्ति देख्नुभयो नि त यहाँ तिनकुनेको घटना, यहाँ चाहिँ समाजवादी मोर्चाको एउटा शक्ति एक दिनको शक्तिले सकियो। यो भनेको किनकि जनताको चाहना अहिले नेपालमा कुनै वादप्रति चाहिँ नि अविश्वास छैन, सिर्फ यो यो जुन अहिलेको व्यवस्था छ, यो व्यवस्थालाई सुदृढ बनाएर लिएर जानु।
तर यो आगाको झिल्को हो, यो सल्किन सक्छ भन्छन् है।
यता सुन्नुहोस्, हामीले
यो विवाद अन्त गयो, यो त्यसो गर हजुर बस।
250 वर्षसम्म हामीले आन्दोलन गरेर स्थापित गरेको व्यवस्था हो।
यो आजकै घटनामा केन्द्रित हौँ, यो भयो,
त्यो भएर यसमा क्लियर हौँ। अर्को कुरा यो होइन, एउटा अर्को कुरा के म तपाईँहरूलाई भन्छु, धर्म यो चाहिँ आतङ्कवादीको कुनै धर्म हुँदैन।
यो अन्तर भयो कि कार्यक्रम एकतिर छ अनि अन्तर
सुन्नुहोस् है, आतङ्कवादीको कुनै धर्म हुँदैन।
अहिले इन्टरभ्यू लिनु भएको अहिले
हस्, thank you so much.
म सोध्दैछु, आतङ्कवादीको कुनै धर्म हुँदैन।
हजुर यो अन्तर्भ्यागे
यदि आतङ्कवादीको धर्म हुन्थ्यो भने राजा वीरेन्द्रको वंशनाश हुन्थेन, इन्दिरा गान्धीको वंशनाश हुन्थेन, राजीव गान्धी मर्थेनन्। भनेपछि त्यहाँ को आतङ्कवादीले मार्यो भन्दाखेरि मुस्लिम कहीँ जोडियो भने त्यसलाई त्यो हिसाबले हेर्ने, ज्ञानेन्द्रको चाहिँ वीरेन्द्रको वंशनाश गर्ने को हो, त्यसको आतङ्कवादी को हो, त्यसको धर्म के हो, त्यसरी जानु पर्यो नि त।
मान्यज्यू हजुर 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 बस्नु पर्यो।
एउटा धर्मलाई चाहिँ उ गरेर बस्न त भएन। ल यही हो।